तपाईँ योभन्दा अगाडि एकीकृत समाजवादीको सचिव हुनुहुन्थ्यो होइन,
अब आँखा तर मनी भएन।
अहिले चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य होइन। तपाईँ सम्भवतः निर्वाचित हुनुहुन्छ नै होइन, सम्भवतः अध्यक्ष केपी शर्मा ओलीले सुरक्षित छ पनि भन्नुभयो होला तपाईँलाई त होइन। अब तपाईँलाई चाहिँ एकीकृत समाजवादीको सचिव हुँदा बढी गर्वान्वित भएको छ भयो कि अब केन्द्रीय कमिटी हुँदाखेरि तपाईँलाई बढी गर्वान्वित हुन्छ, के हुन्छ अलिकति बताइदिनुहोस्।
यसो छ, म चाहिँ त्यो विद्यालय स्तरको प्रारम्भिक कमिटीदेखि गाउँ कमिटी, पार्टीको गाउँ कमिटीदेखि केन्द्रीय कमिटीसम्म, विद्यार्थी अनिराष्ट्रको विद्यालयको प्रारम्भिक कमिटीका सबै पददेखि केन्द्रीय कमिटीको अध्यक्षसम्म भएर काम गरेँ। त्यसकारण मलाई हर पदमा काम गरेको अनुभव पनि छ। अनि त्यसपछि त्यसको चुनौतीहरू, त्यसलाई कसरी आफूले निभाउने भन्ने कुराको हर दिनको च्यालेन्जेसहरू पनि थाहा छ मलाई। त्यसले गर्दा काम गरेर आएको भएर मलाई कुन पद र नपदले भन्ने कुरा यो उमेरमा आएर त धेरै फरक पार्दैन। तर आज म नेकपा एमालेमा केन्द्रीय सदस्यको हिसाबले जुन उम्मेदवार भएँ, कतिपय हिसाबले चाहिँ अलिकति भ्रम के भयो भने म उम्मेदवार क्यान्डिडेट भइनँ कि भन्ने एकदमै धेरै प्रतिनिधि साथीहरूको बिचमा अलिकति भ्रम भयो। किनकि उहाँहरूले मलाई पदाधिकारीमा हेर्नुभयो, त्यहाँ नदेखेपछि म केन्द्रीय सदस्यको उम्मेदवार छु भनेपछि सरप्राइजली सबैजनाले ए भन्ने कुरा भएको छ। त्यसो गर्दा उहाँहरूलाई अप्ठ्यारो लाग्यो, मेरो लागि त एकदमै कम्फर्ट, आनन्द। म फेरि पार्टीको सदस्य, कोषाध्यक्ष, सहसचिव, सचिव, उपाध्यक्ष, अध्यक्ष, हर कमिटीमा काम गरिरहेको छु, हर पदमा काम गरिरहेको छु। त्यसले गर्दा मलाई खासै यस्तो फरक अनुभव केही पनि भएको छैन। यो एउटा प्रक्रिया हो, यसमा भाग लिइरहेको छु, त्यति मात्रै मलाई यो अनुभव गर्ने कुरा छ अहिलेको लागि त।